दर्शकवृन्द, देख्न सक्नुहुन्छ हामी यो त्रिशुली नदीमा रहेका छौँ र यसरी आज खोजी कार्य भइरहेको छ। सशस्त्र प्रहरी बलको टोलीले खोजी कार्य तीव्र बनाइरहेको छ। यो प्रविधिको जडान गरेर आज यो खोजी कार्य अगाडि बढाइँदै पनि छ। दर्शकवृन्द, आज चौथो दिन हो। यो त्रिशुली नदीको सिमलताल भन्ने क्षेत्रमा शुक्रबार दुईवटा बस चाहिँ बेपत्ता भएको थियो पहिरोको कारणले गर्दाखेरि र यो क्षेत्रमा सशस्त्र प्रहरीले खोजी कार्य एकदमै अगाडि बढाइरहेको छ। सशस्त्र प्रहरीको बलको टिमले यति बेला खोजी कार्य गरेको छ र सोनार प्रविधिको प्रयोग गरेर पनि यति बेला खोजी कार्य हुँदैछ। यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ र हालसम्म 12वटा शव फेला परिएको भन्ने कुरा पनि हामीले थाहा पाइसकेका छौँ र जसमध्ये 7वटा शवको शनाखत भइसकेको छ र सशस्त्र प्रहरी, नेपाल प्रहरी र नेपाली सेनाले खोजी कार्यलाई, उद्धार कार्यलाई एकदम तीव्रता बढाइरहेको यो जानकारी पनि गराइरहेका छौँ। र यद्यपि अहिलेसम्म पनि दुईवटा बस भने फेला पर्न सकेको छैन, तैपनि उहाँहरूको यो खोजी कार्य एकदमै सराहनीय रहेको छ।
देख्यो भने चाहिँ बसको टाइपको देख्यो भने चाहिँ अलि ठुलो साइजमा देखिन्छ।
ए यही नै देखिन्छ है।
हजुर, अलि ठुलो साइजमा देखिन्छ। त्यही भएर चाहिँ त्यही अनुसार चाहिँ
यो ब्याट्रीहरूले कति टाइमलाई तपाईँहरूलाई काम गर्छ त? अब
हामीलाई अब त्यही साँझसम्म हुन्छ। दुईवटा ब्याट्री छ हामीसँग, साँझसम्म।
साँझसम्म पुग्छ है त। हुन्छ ल, एकदमै आफ्नो ख्याल गरेर काम गर्नु होला। एकदमै एपिएफको टिमले आज जुन एउटा परिणाम निकाल्ने आशा छ।
वायर क्यामेरा र सोनार क्यामेरा हामीले युज गर्दै आएका थियौँ भने अहिलेसम्म युज गरेको सोनार क्यामेराले अब्जेक्ट कस्तो छ भनेर देखाउँदैन थियो, अब्जेक्ट छ कि छैन भनेर मात्रै सो गर्थ्यो त्यसले। र त्यो अब्जेक्ट जस्तो देखिएपछि हामीले गोताखोर टोली पठाएर त्यो अब्जेक्टलाई कन्फर्म गर्ने गरेका थियौँ। र अस्ति पनि एउटा अब्जेक्ट देखाइयो र देखाइसके पछाडि गोताखोर पठायौँ, तर अनफर्चुनेटली त्यो चाहिँ सिमेन्टको एउटा ढिक्का परेछ। तर अहिले युज गर्न लागेको यो मेसिनले 300 मिटर तलसम्मको सबै अब्जेक्टहरूलाई रिड गर्न सक्छ र स्क्रिनमा त्यो अब्जेक्ट कस्तो छ भनेर त्यसको आकृति बनाइदिन्छ यसले।
ए
त्यो आकृति बनाइदिँदाखेरि अब बस हो भने चारपाटे हुनसक्छ र ढुङ्गा र बसमा हामीले स्क्रिनमै बसेर त्यसलाई फरक छुट्याउन सक्छौँ। त्यसले गर्दाखेरि अनावश्यक रूपमा खोलामा गोताखोरलाई पठाउनु पर्ने हुँदैन र चारपाटे खालको र लगभग कन्फर्म भइसकेपछि हामीले गोताखोर पठाउन पाउँछौँ। त्यसले गर्दा हामीलाई आशा छ यसले केही न केही पोजिटिभ रिजल्ट दिन्छ।
घटहरू
हामीले अस्ति खसेको दिनमा र भोलिपल्ट केही समय चाहिँ हामीले यही ठाउँलाई फोकस गऱ्यौँ, किनकि सिद्धान्त त हिसाबले खसेको ठाउँको वरिपरि नै प्रायः जसो पछाडिको हिस्ट्री हेऱ्यो भने पनि त्यसैको वरपर अड्केको फेला पारेको हुँदा हामीले यसलाई नै फोकस गऱ्यौँ। र यसमा हाम्रो गोताखोर र हाम्रो यो सामान्य टेक्नोलोजीले युज गर्दाखेरि त्यति सम्भावित नदेखेको हुनाले हामीले अहिले हिजोदेखि नै 11वटा बोटसहित 17 नम्बर गण र हाम्रो कुरिन्टार चितवन गण र कुरिन्टारसहित भएर हामीले यहाँदेखि लिएर तल गोलाघाटसम्म चाहिँ खोलिरहेका छौँ। विभिन्न ठाउँमा विभिन्न ग्रुपहरू बनाएर हिजोदेखि नै हामीले 11वटा मोटर 11वटा ऱ्याफ बोट र 2वटा मोटर बोटलाई परिचालन गरेर खोजिने काम भइरहेछ।
कति परिचालन हुनुभएको छ अहिले सशस्त्रको टोली यहाँ?
हामी प्रत्येक दिन 100 प्लस परिचालन भएको छ। यो परिचालन सङ्ख्या भन्दा पनि यसमा अलिकति फरक के छ भने टेक्निकल मेन पावर बढी उपयुक्त हुन्छ, किनभने आगो निभाउने अन्य काममा भए सङ्ख्याको केही अर्थ रहन्थ्यो होला, र यसमा सङ्ख्या भनेको छेउमा बसेर हेर्ने मात्रै हुन्छ र यसमा को सङ्ख्या भनेको टेक्निकल मेन पावर कति युज भयो, टेक्निकल मेन पावरलाई सही तरिकाले युज गरियो गरिएन भन्ने कुराले चाहिँ अलिकति अर्थ राख्ने छ।
हो हो
त्यही भएर हामीले टेक्निकल मेन पावरलाई फोकस गरेर उता चितवनमा भएको गणले पनि टेक्निकल मेन पावर नै युज गरिरहेछ र हामीले जति पनि गोताखोरहरू युज गरेका छौँ उनीहरू सबै बङ्गलादेशमा तालिम गरेर अहिले यही खोलामा विगत 12 वर्षदेखि काम गरेको एकदम एक्सपिरियन्स टोली नै प्रयोग गरिरहेछौँ।
हो, योभन्दा पनि त खतरनाक ठाउँमा पुग्नु भएको छ नि त तपाईँहरू त।
पुगेका छौँ, योभन्दा धेरै अप्ठ्यारो ठाउँमा पनि पुगेका छौँ, राम्रो रिजल्ट पनि ल्याएका छौँ। र अहिले हामीले गर्दै गर्दाखेरि यो खोलाको बहाव र हामीसँग भएको इक्विपमेन्टले यो खोलाको बहाव र यसको कालो धमिलो पानीले गर्दाखेरि हामीलाई आउटपुट नदिएको कारणले गर्दाखेरि अलिकति गाह्रो भइरहेछ, तर प्रयास चाहिँ जारी गरेका छौँ।
यो प्रविधिले आज उपलब्धिमूलक हुन्छ जस्तो लाग्छ यहाँलाई?
हामीलाई आशा लाग्छ यो, किनकि अहिलेसम्म गरेको प्रविधिमध्ये सबैभन्दा एडभान्स प्रविधि हो र यसले आकार समेत देखाउने भएको र हामीले टेक्निकल मेन पावर पनि युज गरेको भएर त्यसलाई एनालाइसिस गर्नलाई, किन अब्जेक्टिभ देखियो भने एनालाइसिस गर्नु पनि उहाँहरूले सजिलो हुन्छ। त्यो भएर आशा गरौँ यहाँ यदि अब्जेक्टिभ छ र बस यता अड्केको छ भने चाहिँ यसले पक्कै पनि पत्ता लगाउँछ।
विगतमा यो परेको भएको थिएन, पहिलोपटक हो।
यो खालको भएको थिएन सोनार, यो चाहिँ पहिलोचोटि हो, पहिलोपटक सोनार चाहिँ युज गरेका थियौँ, त्यसले अब्जेक्ट मात्रै देखाउँथ्यो, अब्जेक्टको आकार देखाउँदैन थियो। तर अहिले चाहिँ यसले अब्जेक्ट मात्रै नभएर अब्जेक्टको आकृति समेत देखाउने भएको हुँदा हामीले केही सहज हुने आशा गरेका छौँ।
हुन्छ, गुड लक सर। ल।
Thank you.
बढ्दैछ एपिएफको टोली यो सोनार क्यामेराको प्रविधि प्रयोग गरेर यति बेला यो खोजी कार्यलाई अगाडि बढाउँदैछ। म तपाईँलाई यो दृश्य देखाइरहेको छु र लागिसकेको छ, एपिएफको टोली अगाडि बढिसकेको छ र यो प्रविधि जडान भइरहेको छ आज सोनार क्यामेरा। ऐपछि पनि सोनार क्यामेराको प्रविधि प्रयोग भएको हो, तर यो सोनार प्रविधि चाहिँ उच्च स्तरीय प्रविधि हो। अहिलेसम्म नेपालमा जडान नभएको प्रविधि आज प्रयोग गरिएको छ र यो बस खोज्नको लागि चाहिँ एपिएफको टोली चाहिँ अगाडि बढिरहेको छ। देख्न सक्नुहुन्छ धेरै टाढासम्म चाहिँ आज एपिएफको टोली यो सोनार क्यामेरा जडान गरेर चाहिँ अगाडि बढिरहेको यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। यो घटना घटेको चौथो दिन हो आज र यो प्रविधि प्रयोग गरिसकेपछि आजको दिन चाहिँ उपलब्धिमूलक हुन्छ, परिणाम आउँछ भन्ने एसपी साहबहरूले पनि चाहिँ विश्वास गरिरहनु भएको छ र हामीले पनि विश्वास गरिरहेका छौँ कि यो प्रविधि अहिलेसम्म नेपालमा प्रयोग नभएको प्रविधि, उच्च स्तरीय प्रविधि प्रयोग गरेर आज यो खोजी कार्यलाई अगाडि बढाइरहेको छ। यो भेलमा तपाईँले देख्न सक्नुहुनेछ यो प्रविधि गइरहेको छ र एपिएफका चारजना सशस्त्र प्रहरी बलका चारजना व्यक्तिहरू चाहिँ यसमा आबद्ध हुनुभएको छ र क्यामेरा पनि त्यही बोटमा देखिनेछ र डिस्प्लेमा देखिनेछ कतिको तलसम्म 300-400 मिटर तलसम्मको आकार चाहिँ यसले चाहिँ पत्ता लगाउने भएको कारणले गर्दाखेरि चाहिँ यो प्रविधि एकदमै उच्च स्तरीय प्रविधि जडानका साथ आजको यो दिन चौथो दिनको खोजी कार्य, त्यसमा पनि बस नै खोज्नुपर्छ भन्ने जुन किसिमको कुराहरू आइरहेको छ, बस नै खोजियो भने धेरैभन्दा धेरै व्यक्तिहरू चाहिँ त्यही बसभित्र चाहिँ भेटिन्छन् भन्ने चाहिँ आशंका गरिएको छ, शङ्का पनि गरिएको छ, त्यो विश्वास पनि गरिएको छ। त्यस कारणले गर्दाखेरि पनि आजको यो दिन चाहिँ उपलब्धिमूलक हुन्छ भन्ने हामीले विश्वास गरिरहेका छौँ।
के गरे कसो गरे अलिकति कति प्रोसेस अलि लेन्दी देखिए पनि यो चाहिँ सुरक्षालाई कम्प्रोमाइज नगर्नको लागि व्यवस्थित बनाउनलाई त्यसरी बुझ्नुपर्छ हामीले।
उहाँहरू पनि सुरक्षित हुनु पर्यो नि त।
यो बोट पनि त पल्टिन्छ होला नि त सर।
पल्टिन्छ छैन, त्यो सबैलाई मध्यनजर गरेर जस्तै एउटा हाम्रो सिद्धान्त एउटा सिङ्गल बोर्ड गरेपछि त्यसो हुन्छ, त्यसको सपोर्टमा अर्को बोर्ड अल्टरनेटिभ यसको सुरक्षालाई पनि त्यो सँगसँगै यो कुरो त बाहिर हेर्दा बुझिँदैन, यसको प्राविधिक पाटो यो हाम्रो तालिमप्राप्त भाइहरूले बुझ्नुहुन्छ, त्यो अनुसार नै गरिरहनु भएको छ। हेर्दाखेरि के गरेको जस्तो लागे पनि तर यसमा योजनाबद्धै काम रूपमा बुझ्नुपर्छ। यो
एकदमै उहाँले भन्नुभयो कि मान्छेलाई के के गरे होला भन्ने लाग्न सक्छ, तर पनि सुरक्षाका पनि विधिहरू अपनाएर उहाँहरू एक्लै होइन टिम भएर अघि बढ्दै हुनुहुन्छ। आदरणीय एसपी साहब हुनुहुन्छ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँको टिममा पनि दुई दुईवटा एसपी साहबै यहीँ प्रत्यक्ष रूपमा फिल्डमा हुनुहुन्छ। उहाँहरूले गरिरहेको प्रयास साँच्चीकै सिङ्गो समाजका लागि, उहाँहरूको टिमले गरिरहेको प्रयास सिङ्गो समाजका लागि उदाहरणीय छ। नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी बल सिङ्गो टिम यहाँ तिनै तहका सुरक्षाकर्मीहरूले गरिरहेको प्रयास हो। ट्राफिक प्रहरीको पनि उत्तिकै योगदान छ। माथिपट्टि फिल्डमा उहाँहरूले बाटो जाम पर्दै गर्दा उहाँ रोकिरहनु भएको छ। त्यस कारण यो व्यवस्थापनमा हाम्रो राज्यका सबै सुरक्षाकर्मीहरू तेरो मेरो नभनिकन यस्तो मिलेर कर्म गर्नु भएको छ कि यसले पनि हामीलाई पुष्टि गर्छ कि उहाँहरूको सङ्गठन।